बसेको यहाँ के कल्ली बनाउनु थाल्यो यसमाको के पो कल्ली बनाउने सपना पुरा हुँदैछ यहाँ।
कल्ली।
यो हाम्रो सुँगुरखोर यतातिरको बारीहरू हेर्नु त सबै जोतिसकेको छौँ हामीले यसरी। लगाइ चाहिँ अचल त झन् चिसो, लास्टै चिसो बढ्यो हेर्नु न टुसारो। है पानी लिएर यता निस्माले बोक्दैछ पर। बुढीहरूको पानी ल्याएपछि चाहिँ आलु पनि यहीँ रोप्ने अरे। बारीमा कत्रो कत्रो डल्ला उठेको छ चट दुन चाहिँ यसरी भिजाएको छौँ बेलुकै चट। हजुर आपा आइसक्नुभयो, आमा आइपुग्नु भएन आज पनि। छोरीलाई एउटा चाउमिन खानु पनि उफ्रिनै पर्छ।
साग हामी खान्छ कि।
अगनीको फुल। Hello everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले फेरि सुरु गरिसकेको छु मेरै यो हाम्रो गोप्रोबाट है त। आज चाहिँ किनभने फोन चाहिँ चार्ज गर्दैछु, फोनमा चार्जै छैन है, अनि त्यही भएर चाहिँ यसबाट स्टार्ट गरिरहेको छु। र बिहानै छ अहिले चाहिँ हामी पानी ल्याउनु जानु लागेको पर जुन अब हामी पाइपबाट यहीँ पानी ल्याउँछौँ, त्यसको फेदमा जान्छु। फेदभन्दा पनि त्यसको तलतिर पानी छ, त्यहाँनिर जान्छु मिसमा र म। खाने पानी पनि ल्याउँछौँ र जुठो भाँडा गर्ने पानी पनि ल्याउँछौँ। एक भारी खाने पानी र एक गाग्री अर्को पानी ल्याउँछौँ है त गाइस। अनि हेर्नु होला आज चाहिँ हामी बनाउँदैछौँ थुक्पाको चाउमिन। धेरैमा लगभग 15 दिन जस्तो होला हामीले थुक्पा नखाएको पनि, अनि त्यही भएर चाहिँ आज खाँदैछौँ। गाउँबाट आमा पनि निस्किनुहुन्छ अनि आपा पनि हुनुहुन्छ। आपा र छोरी चाहिँ घाँस काट्नु जानुभयो है, अनि छोरी चाहिँ फेरि घाँस घाँस भनेर आपाले बाजुले डोको पनि दिनुभएको घाँस भनेर हुरुक्कै अनि घाँस पनि काट्नु गइरहेको छ। त्यही हो, हेर्नु होला आजको भिडियो चाहिँ के कस्तो हुन्छ। माया साथ सपोर्ट गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। पानी लास्टै चिसो छ है, यहाँनिर राखेको पानी त त्यो के भन्छ ऊ नै हुन्छ, झन्डै आइसै जम्छ। निस्मा चाहिँ अहिलेसम्म रुएको, किन रुएको भने गाइस छोरीले खाना खाँदैन, अनि खाना नखाएपछि पिरले रुएको क्या। किनभने आफ्नो छोरी चाहिँ भात पनि खाँदिनँ गर्दै रुन्छ क्या। मेरो निस्मा त त्यस्तो छ त। यो पनि लग्ने हो, यो जेब्रा लगाइ। चिसो लास्टै बढिरहेछ, के गर्ने यस्तै छ है। अब चाहिँ हामी जान्छौँ, यो हाम्रो महल भइहाल्यो। अब यस्तो धेरै यस्तो राम्रो मौसम छ आज पनि, घाम झुल्कनलाई लाग्छ अब 2 घन्टा। ट्याक्कै यो माथिको डाँडा पार गरेर निस्केपछि मात्र बल्ल घाम निस्किन्छ। यता चाहिँ हाम्रो गाउँमा चाहिँ झुल्किन लागेको छ तल, हेर्नु होला है त। अब चाहिँ हामी जान्छौँ पानी भर्नु, हामी जाँदैछौँ है त पानी ल्याउनु। चट्ट यहाँ प्याप्सी छ, बोतलहरू एक भारी बोतल छ, अनि एउटा गाग्री लिएर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ बोतल चाहिँ चट्ट यसमा भरि लिएर आउँछु। लगाइ चाहिँ अचल त झन् चिसो, लास्टै चिसो बढ्यो हेर्नु न टुसारो। चट्ट लगाएर यो हिजो जोतेको बारीभरि छ। लगाइ चाहिँ अहिले हामी यहाँनिर साग भोग्न आएको छौँ, चाउमिनमा साग हाल्छौँ। अनि दानादुनीहरू पनि छ। यो हेर्नु न सबै साग चाहिँ भैँसीले अस्ति फुकेर भन्दा पनि चराउने यता लिएको मजा खाइबसेछ। अनि ठुल्ठुलो ठुल्ठुलो छैन, मसिनो मात्रै छ साग चाहिँ। यताको बारीहरू सबै जोतिसकेँ मैले, हिँड्दै मसिनो चुट्टाहरू मात्रै छ, सबै भैँसीले खाइदिएछ। अब यो मल पनि बोक्छौँ गाई माथितिर, यतातिर चाहिँ मल पुगिसक्यो। साग पनि यति ल्यायौँ है त हामीले, एउटै धोएर ल्याउने हो, पानी पनि ल्याउँछु, यो पनि ल्याउँछु।
गाग्री यहाँ छ, लाग्यो हामी पँधेरातिर। पँधेरा चाहिँ यहीँ छ गाइस, यहीँनिर हो पानी ल्याउन आएको हामी। र अब पानी लग्ने भनेको चाहिँ हामीले यसकै माथि यहाँ माथि यहाँतिर चाहिँ मन छ, त्यहाँबाट यस्तो ओह्रालो ओह्रालो पर्दो रहेछ। ठाउँ पनि हेरिसकेको छौँ हामीले, त्यहीँबाट पानी लग्छौँ। यहाँबाट चाहिँ पानी निस्किँदैन, उकालो छ नि त यस्तो, त्यहाँबाट चाहिँ ओह्रालो पर्छ अनि त्यहाँबाट पानी लग्छौँ हामी, पानी भर्छौँ गाइस। ल गाइस, पानी त्यहीँ तातै होला यहाँ त परान्दा त।
जुकाहरू खुम्लेर बसेछ।
ल हामीले चाहिँ यहाँनिर पानी भरिसक्यौँ एक गाग्रै, अनि जम्बोमा चट्टसँगले अब भारी लाउँदैछु। अनि हल्का साग लिएको छौँ, साग पनि धुनुपर्ने छ। तिर लाग्यो है पानी लिएर, यता निस्माले बोक्दैछ पर, देख्न सक्नुहुन्छ। उसको चाहिँ जर्को पनि ल्याउनु बोक्छु, ल्याइन। ल उसको गाग्रीमा र जरमा छ, चट्ट लाएर घाम पनि झिल्किसक्यो पानी ल्याउँदा ल्याउँदै। अनि काम गर्नै भ्याइँदैन गाई चाहिँ, यसरी पानी ल्याउँदै आधी दिन जान्छ। त्यही भएर चाहिँ हामीले अब पानी ल्याउँदैछौँ है त गाइस। तपाईँहरूलाई अस्तिदेखि जानकारी गर्दैछु, लगभग भोलि अथवा पर्सि चाहिँ सामान आउँछ होला, त्यसपछि भक्काभक बनाउन थाल्छौँ हामी। त्यही गाइस। अनि त्यत्रो टाढो पानी ल्याइराख्नु पनि परेन। अनि बुढीहरूको पानी ल्याएपछि चाहिँ आलु पनि यहीँ रोप्ने अरे, अनि प्याजहरू अनि बन्दा काउलीहरू रोप्ने अरे, खोर्सानीहरू रोप्ने अरे। यहीँनिर मजाले पानी ल्याइसके पछाडि चाहिँ
बारी पनि जोतेको छ नि त हिजो।
बारी पनि हामीले बनाइसकेको छौँ रोप्ने। ल गाइस, निस्मा निदाउँदै आउँदैछ, निस्मा पनि आइपुग्यो। मैले चाहिँ लिएर अघि राखिसकेको थिएँ चट्टसँगले। गाइस अब हामी चाहिँ आगो फुक्नु लाग्यौँ है त, यहाँनिर बाहिरै बनाउँछौँ। उता चाहिँ हाम्रो झ्याँगा भन्छ, फोसीमा चट्ट बसाउँछौँ, खेली खेली पाकोस् भनेर। अस्ति नै भने सानो कडाइमा बसाएको बिग्रेर बिग्रेर थुप्पा चट्ट लगाएर यहीँ बनाउँछौँ। अब केही समयको लागि हो यहाँ बनाउने हामीले, त्यस पछाडि यहाँनिर हामीले अब महल बनाइहालिन्छ अर्को, त्यसपछि चाहिँ हामी भित्रै पकाउँछौँ। भित्र खाली हुन्छ नि त गाइस, भित्र खाली भएपछि भित्रै बनाउँछौँ होइन। भित्र अब केही हुँदैन, खाने पकाउने मात्रै हुन्छ यो महलभित्र चाहिँ केही समयपछि। ल कडाइ झ्याप्प बस्यो त्यो भाँडा। चाउमिन बनाएको, चाउमिन बनाउँछौँ हामी यहाँ चाहिँ अब मजाले होइन। तर चाउमिनमा लाउने सक्सहरू चाहिँ छैन है, सक्स भनेपछि सरी ससहरू चाहिँ छैन है, सस हामी सेतो खाले चाउमिन हुन्छ होला सायद, के हेरौँ कस्तो हुन्छ अहिले एकछिनमा।
चारो लाउनु जानु पर्यो।
ल अहिले हामी चारो पनि लाएर आउँछौँ सुँगुरलाई। घाम झिल्क्यो, घाम झिल्केपछि मात्रै चारो हाल्ने बानी छ हाम्रो चाहिँ।
नानीको पनि ढुल्की हाल्नु पर्ने, खोर बनाइहाल्छ 2 दिनमै।
ल गाडी गाई चाहिँ हेर्नु न, बारीमा कत्रो कत्रो डल्ला उठेको छ है, चट्ट लाएर बारीमा यत्रो यत्रो डल्ला उठेको छ। बारी चाहिँ हामीले जोतेर यस्तो बनाएको छौँ है, देख्न सक्नु। यहाँनिर चाहिँ हाम्रो अस्ति नै सुँगुर खोर थियो, अहिले चाहिँ हामीले जोतिरहेको छौँ यहाँ केही छर्नलाई। चट्ट सुँगुरलाई चारो हाल्दैछौँ।
डल्ला यहाँ पनि डल्लै छ। डल्ला
हाम्रो बारीहरू चाहिँ यस्तो, यो हाम्रो सुँगुर खोर, यतातिरको बारीहरू हेर्नु त सबै जोतिसकेको छौँ हामीले यसरी। यो हाम्रो महल उतापट्टि पनि छ एक दुई गरा, अनि उता मजाले देखेको छैन। यहाँबाट हेर्दा चाहिँ राम्रो देखिन्छ है त भ्यू। स्वाट्ट हेर्नु त्यही चट्ट लगाएर म चाहिँ ढुङ्गामा आएको छु भिरमा। यो चाहिँ हाम्रो यहाँ मुनि चाहिँ सुँगुर चारोहरू रक्सी पकाउने ठाउँ छ। तपाईँहरूले तलबाट हेर्नुभएको छ, मैले चाहिँ तपाईँहरूलाई माथिबाट देखाउन आएको खासमा। ल लागेँ म चाहिँ ड्रोन उडाउन आएको गाइस। गाउँको अर्ग्यानिक ड्रोन चाहिँ यस्तै हो, एउटा भिरमा बस्ने, एउटा रुखमा बस्ने, ढुङ्गामा बस्ने होइन, अनि भ्यू हेर्ने, ड्रोनै त्यही भइहाल्यो, त्यस्तो छ गाइस। ल गाइस हाम्रो महल यस्तो देखिन्छ माथिल्लो गराबाट हेर्दा। चट्ट लगाएर त्यो पानी पनि बसाएको छौँ हामीले। यतातिर तोरीहरू रोप्नु भएको छ, यो चाहिँ अरूकै हो। तर तोरी चाहिँ हुँदैन गाइस, खासै भएन भनौँ, धेरैमा छर्नु भएको। यो पनि बाँझो बारी जोतेर गर्नुभएको, यो तोरीहरू केही हुँदैन यो राम्रो। अब एक दुई साल मिहिनेत गरेपछि मात्र बल्ल बारी ठिक ठाउँमा आउँछ। थोपा हाल्ने बेलामा पो निस्मा बस्नै सक्दैन, एकछिन बसेको यहाँ के कल्ली बनाउनु थाल्यो। अनि यहाँनिर अब निस्माको पनि भिडियो हाल्ने बेला भइसक्यो कि, अनि अपलोडै भएको छैन क्या, 5 मिनट जस्तो लाग्छ रहेछ अपलोड गर्न। अनि त्यसपछि निस्माको भिडियो अपलोड गर्छु, अनि डाटा मार्छु, फेरि डाटा र यो अपलोड गर्दै गऱ्यो भने फेरि चार्ज छिट्टो सकिन्छ, त्यही भएर डाटा मार्नुपर्छ। यहाँ हाम्रो छाना पनि लाउनु बाँकी नै छ गाइस, पर्सि टिन उब्रियो भने यहाँ कसकस पार्ने है क्या।
हुन्छ।
ल यहाँनिर बुढीले कल्ली बनाउँदैछ है, कल्ली खुट्टामा लाउनुलाई। बुढीलाई खासमा चाहिँ कल्ली च्याउको मन परेको चाँदीको, नभएपछि डोरी बाटेर पनि लाउनु पऱ्यो होइन। ल गाइस, त्यही हो। ल गाइस, निस्माको के पो कल्ली बनाउने सपना पुरा हुँदैछ यहाँ, यसरी भन्दैछ मुखले चेपेर।
कल्ली
ल छिट्टो बनाइसक्नु लाग्यो। अहिले म लगाइसकेपछि पनि देखाउँछु गाइस तपाईँहरूलाई। र पानी पनि उम्लिसक्यो, अब हामी थुक्पा हाल्छौँ। आज हामीसँग सस छैन, सस के के भन्छ, चाउमिनमा हाल्ने सस छैन, त्यही भएर हामीले चाहिँ करेन्ट चाउचाउको मसला राखेको थियौँ, ए सरी तेल रङ राखेको थियौँ, त्यही हालेर चाहिँ अलिकति कलर राम्रो बनाउने छौँ। दुईवटा मात्रै छ, त्यो पनि पुग्छ होला सायद। ल थुक्पा अब निस्माले बनाइहाल्छ। हामी गाइस पछि नै अब कामै नपाउँदाखेरि होइन, यहाँ केही भएन छ भने चाहिँ, यदि केही भएन छ भने हामी होटेल खोल्छौँ क्या, त्यही भएर प्र्याक्टिस गर्दैछौँ होइन। निस्माले बनाउँछ होटेलमा, म चाहिँ होटेलको अनि त्यो बस्छु के पो त्यो सामान ओसार पसार त्यो हुन्छ नि ग्राहकहरूलाई दिने स्टाफ बन्छु।
सामान स्टाफ
निस्मा चाहिँ कुकिङ गर्छ, कुकिङ हुन्छ निस्मा। अनि हाम्रो छोरी चाहिँ के हुन्छ भने, छोरी चाहिँ हाम्रो अकाउन्टेन्ट हुन्छ। म चाहिँ एयरपोर्ट कि के हो
क्या स्टाफहरू
त्यो स्टाफ हुन्छु। निस्मा कुकिङ गर्छ। त्यही हो।
कति हाँस्नु क्या म।
अनि पैसा कमाउनु पऱ्यो नि त जताबाट भए पनि होइन। अनि डाँडामा गएर एउटा होटेल खोल्ने हो, चल्ने ठाउँमा चट्टसँगले अनि बनाउँछौँ हामी। प्लान गरिसकेँ गाइस मैले। निस्माले कस्तो बनायो ल गाइस, कल्ली पनि बनाएछ, लाउने रे लु ल। बजारमा 40 पर्छ रेललाई, यहाँनिर बुढीले जिरोमै एकैछिनमा टाइम के भन्छ, टाइम पनि एकैछिन म्यानेज गरेर बनाइहालेछ। त्यो टुप्पा चाहिँ अलिक सानो राखेको क्या।
गाँठो होइन, गाँठोले अप्ठ्यारो भयो।
ल कल्ली पनि बनाइहाल्यो।
चाँदीको सिक्का अब यो त चोरले चोर्दैन नि त, चोर्नु पनि सक्दैन।
ल कल्ली पनि बनाइहाल्यो क्या, एकैछिनमा लगाइ पनि सकेको छ।
बल्ल भयो।
थुक्पा पनि बसाइसक्यौँ। ल गाइस, हाम्रो थुक्पा पनि पाकिसकेको छ है। अब चट्टसँगले हामी चाउमिन बनाउँछौँ। चाउमिन अहिले चाहिँ 10:30 भएछ। आमाहरू कतिखेर आउनुहुन्छ थाहा भएन ठ्याक्कै। के गर्ने
अथ मम्मी अथ तपाईँलाई त
कि थुप्पै बनाऊ,
अथ जता
भरे क्या।
होइन,
ल गाइस, थुक्पा चाहिँ चाउमिन खाने खालको भएन जस्तो छ है, धेरै पाकिगयो जस्तो छ। फेरि चाउमिन बनाउनु धुट्टिनु पनि सक्छ।
के गरौँ त,
ठिक छ
छोरीले आज बाउलाई
गाइस, हेर्न छोरी। ल गाइस, छोरी चाहिँ घाँस लिएर आउँदो रहेछ अनि हामीलाई सुना गरेको, रुँदै रुँदै बाजा बजाउँदै आउँदै। घाँस अनि छोरीले आफै काटेको, खोइ बिहानभरिको घाँसहरू। ल बिहानभरिको घाँस चाहिँ यति छ गाइस छोरीको।
ल अब
ल मुख धुउँ अब,
ज्याकेट खोलो मैले मुख धुनुपर्छ। डोको मरिँदैन,
कराउँदै कराउँदै आउँदै गरेको गाँठी।
त्यसरी कराउनु हुँदैन है। अर्को लाउनु नि, ज्याकेट पनि धुनुपर्छ छिट्टो सुकेर अर्को नयाँ लाउनुपर्छ, नयाँ नयाँ गरेर। हाइनेक पनि फेर्नु अहिलेसम्म। ल हाइनेक चाहिँ पास।
छोरी लास्टै भोकाएको छ गाइस, घाँस काट्नु गएको है। यता हेर, भोकाएकै हो।
हजुर भन्नु।
नुन नलाई थोप्पा खान थाल्यो अब भोकाले। यता हेर, ए सम्झाउनै हुँदैन फेरि नुन।
ल ए घाँस खाऊ न त नि, म दिइहाल्छु।
ल गाइस, थोप्पा यस्तो भइरहेछ। अब आमा आएपछि मात्रै चाउमिन बनाउँछु, किनभने यसले फेरि सेलाइहाल्छ।
छोप्नु पनि।
आमा आइपुग्नु भएको छैन होइन छोरी? खाऊ। हामीले दाना दुनी यसरी भिजाएको छौँ हिजै बेलुका, खै देखाउ त।
ल ल ल
ल गाइस, दाना दुनी चाहिँ यसरी भिजाएको छौँ बेलुकै, चट्ट लगाएर है त।
खाने।
अनि यहाँनिर हाम्रो साग भइहाल्यो।
ल चाहिँ अब हाम्रो हेरौँ चाउमिन कस्तो हुन्छ।
आउट गराउनु पऱ्यो यिनीहरूलाई। यहाँ अस्ति मजातिर छोरी शान्ति सुन्नु त, भित्र के उमा प्याज छ अलिकति लिएर आउनु त, जानु।
छोरी प्याज ल्याउनु हिँड्नु भएको अरे।
उमा छ ल उतापट्टि।
लड्छ है बिस्तारो।
न्युट्रोला भेटियो होइन क्या, न्युट्रोला राखेको छेउमा क्या उतापट्टि टेबलमा। ल लिएर आऊ। अनि मलाई दिनु न भन्छु। ला।
ला घोप्ट्यो, छोड्दो छोड्दो, अहिले मम्मीले दिन्छ।
हुन्छ होला है।
ल हामी चाहिँ यहाँ तेल खनाउँदैछौँ हाम्रो बट्टामा, पेप्सीमा जम्मा गर्नुपर्छ कि हामीले चाहिँ मजाले सुरक्षित हुन्छ।
बास हुन्छ होला। 28 गते भनेको नि कुर्सी कहिले
भोलि छ, आज 26 होइन, म पर्सितिर जान्छु त्यहाँदेखि।
भोलि यसरी नै क्यालेन्डर हेर्नुपर्छ। शनिबार आज
मेरो छोरीको काम यहाँ हेर्नुहोस् है गाइस, छोरीको पनि भान्सा उत्रिनु लाग्यो त है। त्यो चाहिँ अदुवा। ल गाइस हामी चाहिँ चाउमिन दुईचोटि पकाउँछौँ, कडाइमा अट्दैन, त्यही भएर। आमा पनि आइपुग्नु भएन आज, किन हो ढिलो गर्नुभयो?
के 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 मेथी पनि फल्छ नि रोप्यो भने बुढो। अनि ज्वानो चाहिँ एक चम्ची दुई चम्ची लाउनु पर्यो।
हजुर ल ल प्याज पनि लिएर आउनु पर्ला है पर्सि।
है मैले कस्तो गाह्रो बिर्सेछु।
ल गाइस हामी यहाँ करेन्ट चाउचाउको रङ छ, एक एकवटा हाल्छौँ दुईचोटिमा। यो चाहिँ अलिकति रङ बसोस् भनेर है त। आपा आइसक्नुभयो, आमा आइपुग्नु भएन आज पनि। लगाइ साग हालेर बनाउँछौँ हामी चाहिँ यसरी चाउमिन।
जाऊ अहिले म दिन्छु कि छोरी।
ल पुग्यो तिमीलाई, आऊ यता। हस्
छोरी यो मसला लाऊँ ल।
अलिक हाल नुन।
हो र यति। ए म दिन्छु, पक्नु न।
लगाइ चाहिँ अब थुक्पा हाल्नु थाल्यो है हामी चाहिँ यसरी।
हाई
हाम्रो चाउमिन यसरी बन्छ, दुईचोटि लाग्ने रहेछ।
हाई कुर्रा कति लाने?
हो त्यति हुन्छ। ल गाइज हामीले चाहिँ एक बान चाहिँ निकाल्यौँ भन्दा पनि पाक्यो, फेरि अर्को बान बस्नाउनु पर्छ हामीले। यसलाई खनाउँछौँ हामी। लगाइ चाहिँ यसलाई अब भित्र लगेर हामी छोपिदिन्छौँ, फेरि अर्को कडाइमा हामी बनाउने छौँ।
थोरै बनाऊँ ल।
ल त्यो चाहिँ रेडी। दुई कडाइ चाउमिन भयो गाइस आज।
ढिलो बनाऊँ।
यो फेरि अर्को कडाइमा बनाउँछौँ हामी। गाइस हामीले अर्को पनि चाउमिन बनाउनलाई रेडी गऱ्यौँ है। सामानहरू हालिसक्यौँ, अब त्यही थुक्पा हाल्नु बाँकी हो। हेर्न सक्नुहुन्छ यसरी बनाएको छौँ। अब थुक्पा छ, थुक्पा फेरि सबै हाल्दिनौँ, फेरि बिग्रिन्छ। ठिक ठिकै हाल्छौँ। अलिक हाल।
त्यति।
ल गाइस थुक्पा। आमा आइपुग्नु भएन आज, किन हो? अर्ग्यानिक तरिकाले अब चाउमिन यसरी नै बनाइन्छ गाइस। हामी त हजुरहरू त बजारतिर त एकदम राम्रो बनाउनुहुन्छ, हामी चाहिँ जान्दैनौँ, यसरी नै बनाउँछौँ।
हजुर, ऊ तल को आउनु?
अब चाहिँ हामी चाउमिन पस्किन लाग्यौँ। आज आमा आइपुग्नु भएन, त्यही भएर हामी अगाडि नै खाँदैछौँ। 12 बज्नु लाग्यो। सो आमा तल खानुभयो कि यहाँ आउनुहुन्छ कि थाहा भएन ठ्याक्कै, त्यही भएर हामी चाहिँ पस्किन थाल्यौँ है त।
छोरी, पानी सक्यो, लु आउनु न, ल आउनु आउनु आउनु, पानी सकिन्छ। सानो लाउनुहोस्, लगाइदिनुहोस्।
कति रुपियाँको छोरीलाई? 5को एकछिन।
एकछिन है, लिसन लिसन, ओइट ओइट। म मेरो छोरीलाई दिइहाल्छु है सुरुमा बाबा।
ल गाइस अब हामी
साग आयो भने छेउमा राख्ने, ओके। ल, म त
ल ल हो त्यहाँ
घुमेर त त्यहाँ आइपुगेको।
ल स्टार्ट गरिहाल। बाजेलाई बोलाऊ, बाजेलाई त्यहीँबाट कराउ न। बाजे कोपा कोपा। ल चाउमिन हामी पस्किँदैछौँ। छोरीलाई एउटा चाउमिन खानु पनि उफ्रिनै पर्छ, के गर्नु र है।
अरे,
कस्तो भयो छोरी? पा ल्याइदिन्छ एकछिन है, त्यहीँ खाँदै गर नि दुई चार गाँस।
एकछिन बस्नु त्यहीँ, छेउमा राख्ने है बाबा। के गुरु गुरु गर्छ हौ?
कुकुर। गाइस हामी चाहिँ खान थाल्यौँ है। आमा पनि आइपुग्नु भएन आज चाहिँ, किन हो ढिलो गर्नुभयो, 12 बजिसक्यो। अनि खान थालेको हामी चाहिँ सेलाउँछ भनेर हामी तिनजना। अब निस्मा पनि खान थाल्यौँ। चाउमिन साधारण देख्यो पनि मिठै छ।
दामी रहेछ नि
ओहो,
यो। त्यति खाइसक्नु है।
कोप्पा चाहिँ त्यो साग लगिदिनु नि, छोरीले साग नखाने अरे क्या, त्यही भएर। छोरी त्यस्तो नगर्नु, गम कि गम।
त्यो साग नखाने, हामी खान्छ साग, हामी खान्छ के, हामी खान्छ। कोही का चाम्चे, कोही का चाम्चे साग
ए चिप्लियो। आमामा।
खाऊ न चाउमिन।
त्यस्तो गर्नु हुँदैन छोरी।
कुचिन्छ, फाट्छ, यो राख्ने ठाउँ भएन। खै त, खै त ठाउँ बनाइदिन्छु।
ल टेबल छोरीको।
ल खाऊ। यो यसले नखाने, यसले खाऊ न, यसले नखाने। खाइदियो नाच्ने जाडोमा बिहान घाँस काटेको होइन।
छोरीलाई बिरु चाहियो क्या र।
नखेर खाऊ है।
बिटा छोरी होइन
अब कता हिँडेको?
गर्नु हो।
छिटो खाऊ है, छिटो खाऊ है।
लगाइ चाहिँ अब निस्मा खान्छ, लास्टमा कडाइमै खाने निस्मा चाहिँ। अनि आमा पनि आइपुग्नु भएन,
कता जानुभयो भयो?
कता जानुभयो कता जानुभयो। छोरी चाहिँ बिर्चाएर है सुतेको अरे। लेख
भरि र भरि।
खै ल
अगनीको फुल टिपी
छोरी, कुखुराले तिम्रो खाजा खाइदिएछ।
ऊ को आइपुग्नु भयो हो होइन? अनि ऊ चाहिँ को हो त? ऊ त त्यो फुप्पू होइन होला।
यहाँ छिटो खानु।
उता उता जानु त, उता तल ढुङ्गामा बसी जाऊ जाऊ बोलाउ।
के गरेको?
नानी उता पर।
लगाइ चाहिँ अहिले चाहिँ म घरतिर जाँदैछु। अनि आमा चाहिँ आउनु भएन आज, अघि हिँड्नु चाहिँ हिँड्नु भएको अरे। अनि त्यस पछाडि कता जानुभयो कता जानुभयो थाहै भएन। अनि म चाहिँ घरतिर झर्दैछु। आमा अब बाटोतिरै बिरामी भएर सुत्नुभयो कि भनेर चाहिँ म जाँदैछु। अनि आमा चाहिँ अघि निस्किनु भएको अरे, फेरि अहिले आइपुग्नु भएन। अनि आमाले खाएको चाहिँ मैले देखाइनँ तपाईँहरूलाई, किनभने अहिले झन्डै 1 बज्नु लागिसक्यो क्या, त्यही भएर देखाइनँ। त्यसको लागि सरी भन्न चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। म चाहिँ घरतिर जाँदैछु क्या अहिले, यसो पावर ब्याङ्कहरू चार्ज गर्दै आमा बाटोतिर बिरामी भएर सुत्नुभयो भनेर जाँदै गरेको हो।
अन्तिमसम्म हेरिदिनुहुन्छ भने माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। अर्को भिडियोमा भेट्नेछु। यो भिडियोमा हामी छुट्टिन्छौँ। बाई बाई है त सम्पूर्णमा।